रामचन्द्रजीले यो चाहिँ नि पदाधिकारी बनाउनु भन्नुभयो उहाँले, फेरि भागबन्डै गरेर झगडा गर्ने हो भने गरे हुन्छ। फेरि मेरो उपसभापति चाहियो, मेरो महामन्त्री चाहियो, मेरो ऊ चाहियो, ऊ चाहियो, त्यही लड बसेर। अहिले दोजाङको काम के हो भने चुनाव गराउने हो, नेविसङ्घको चुनाव गराएर जो जित्छ ह्यान्डल गर्ने उहाँको रोल अरू नै छैन। तर भागबन्डा गर्ने हो, भागबन्डाको झगडा मात्रै हुन्छ। यहाँ धेरै ठाउँहरूमा हाम्रो चाहिँ भाग पाएका छौँ हामीले। त्यस्तै सबै ठाउँमा चाहिँ यस्तो सुदूरपश्चिममा पनि हामी सरकारमा छौँ। त्यस्तै उहाँ हाम्रो मुख्यमन्त्री छ उसमा के अरे यो कर्णालीमा, अरू ठाउँमा हाम्रो मुख्यमन्त्री भन्ने सम्भावना छ। के बिगाडे मैले? मैले त काङ्ग्रेस पार्टी हरेक ठाउँमा काङ्ग्रेस पार्टीलाई सरकारमा ल्याउनु नै मेरो गल्ती हो भने मलाई गल्ती गरे भन्नुहुन्छ। त्यस कारण चाहिँ मैले प्रधान भएर के बिगाडेँ? मैले राम्रै गरेको छु त। मैले जनवादमा धन्यवाद, रामचन्द्रमा धन्यवाद बधाई दिनुपर्नेमा भोलि तपाईँहरूकै टाउकोमा आइसक्यो देश त। त्यो तयारी गरेर त्यो किसिमको योग्य बन्नुहोस् तपाईँहरू, यसलाई ध्यान दिनुहोस्। हर किसिमले अबको च्यालेन्ज भनेको पढाइमा पनि योग्य हुनुपर्छ। पढ्नुमा फेल हुने कहाँ नेता बन्छ त्यो। अब पढाइमा पनि जित्नुपर्छ तपाईँहरू। भोलि मात्रै तपाईँहरू चाहिँ भोलि देश हाँक्ने तयारी गर्नुहोस् अहिलेदेखि नै। 10 वर्षपछि 15 वर्षपछि हुनु होला, तपाईँको टाउकोमा आइसक्यो देश त। त्यसो त्यस्तो जिम्मेदारीका साथ अहिले केही काम गर्नु पर्छ तपाईँहरूले। त्यस कारण सबै एकता हो, सबैभन्दा ठुलो कुरा एकता हो। आपसमा असमझदारी हुन्छ, कम्पिटिसन हुन्छ, आपसमा चाहिँ मनोमालिन्य हुन्छ, तर त्यसलाई बिर्सनु पऱ्यो नि। चुनाव जित्या भोलि हारे भोलिपल्ट बिर्सिहाल्नु पऱ्यो, हार्नेले पनि मिलाउनु पऱ्यो, जित्ने गर्नु पऱ्यो। त्यस कारण चाहिँ के छ भनेदेखिलाई हारै स्वीकार त गर्ने कहाँ हुन्छ? सबै ठाउँमा हार हार्छ नि, हार जित हार जित्छ नि। जित हारलाई चाहिँ ध्यान दिएर हामीले अगाडि बढ्नुपर्छ।